आज माथि हाँसपोखरीमा पूजा गर्न आएको थिएँ म। बेला बेला आउने गरेको छु त्यहाँ र त्यही अवसरमा फर्किँदै गर्दा तपाईँसँग भेट भयो।
सामसन तामाङको केसलाई लिएर यसमा के कसो तपाईँको वक्तव्य रहेको छ?
होइन, यो माथि त मैले बोलिसकेँ सामसन तामाङ विषयमा त। अब सामसन तामाङले मलाई जनवरी, मैले याद गर्दा चाहिँ जनवरी महिनादेखि लगातार म माथि आक्रमण गरेको हो लेखेर उसको सोसियल मिडिया एकाउन्टबाट। पछि त हद यतिसम्म भयो कि उसले इलेक्सन कमिसन अफ इन्डियालाई मलाई भुटानी रिफ्युजी भनेर पनि चिठी लेख्यो र उसको पेजमा हाल्यो त्यो कुरा। यो हुँदै गर्दाखेरि उसले मलाई भड्काउने प्रयास गर्दै थियो। म जुन जाति बिलङ गर्छु, जुन समुदाय बिलङ गर्छु, खस समुदाय, त्यसलाई लिएर पनि गाली गर्दै थियो उसले। मैले चाहिँ यो मुद्दालाई अन्यत्रै कतै उठाउने ठानेर म मौन बसेको थिएँ र यो बिचमा ऊ झन् उसको त्यो रफ्तार बढ्दै गयो, बढ्दै गएर अन्तमा 2 तारिक आएर त उसले सम्पूर्ण खस समुदायलाई नै गाली गरिसके पछाडि त सबैलाई थाहा छ सामसन तामाङ विवादित बन्यो, चारैतिर उसको एफआइआरहरू भयो। अनि एफआइआर भएर 2 तारिकको भिडियो पछाडि ऊ हराएको थियो। ऊ पक्रा पर्थ्यो कि पर्थेन कोनी, तर जब मैले 17 फरवरीमा विधानसभामा प्रिभिलेज मोसन ल्याएँ सामसन तामाङमाथि, लगत्तै ऊ पक्रा पर्यो। यो पनि एउटा अनुसन्धानकै विषय हो। अन्त पक्रा परेर उसलाई सिक्किम ल्याइयो। मैले सुरुमै भनेको थिएँ ऊ पक्रा पर्ने बित्तिकै कि ऊमाथि चाहिँ सिबिआई जाँच हुनुपर्छ भनेर। अनि उसलाई सिक्किम ल्याइँदाखेरि बडा नाटकीय ढङ्गमा एकजना पत्रकार देखा परे, नाटकीय प्रश्न गरे। यो पछि अब कोर्ट अफ लमा आउने कुराहरू हो। र त्यसपछि मेरो र सिक्किमको गणेश राईज्यूको नाम उसले लियो, हामीले उकासेको भनेर। अचम्म लाग्ने कुरा के थियो भने म आफै भोटाङ्गे शरणार्थी हो भनेर इलेक्सन कमिसनलाई चिठी लेख्दै भनेको थिएँ क्या उसलाई, होइन? उसको आशय त त्यो भयो नि त। या मेरो समुदायलाई गाली गर्न लगाएको थिएँ मैले, लगातार जनवरी महिनाभरि मलाई स्वयंलाई आक्रमण गर भन्न लगाएको थिएँ मैले। यो बडा हास्यास्पद कुरो थियो। अनि सबैलाई थाहा छ, मैले सर्टिफिकेट दिनु पर्दैन, म समग्र जातिको लागि आफ्नै पार्टीसँग, राज्य सरकारसँग, केन्द्रसँग लडिरहेको व्यक्ति हो। र मलाई आरोप लगाउँदा मैले त पत्याउने कुरा आएन, कसैले पनि पत्याएनन्। र पनि अब आरोप लगाइसक्यो, पुलिसको नजिक उभिएर उसले यो आरोप लाउँदा पुलिसले पनि आरोप लाउन दिइरहेको थियो सिक्किम पुलिसले। त्यसले गर्दा मैले भने यदि अब मलाई आरोप लाग्छ भने यो माथि सिबिआई जाँच हुनुपर्छ पहिलो कुरो। दोस्रो कुरो, म मेरो नार्को टेस्ट दिन तयार छु, सामसन तामाङको पनि नार्को टेस्ट लिनुपर्छ। अनि सामसन तामाङले दार्जिलिङका नेतासँग मिलेर गोप्य काम गर्दै गरेको भिडियोमा बयान जारी गरेको थियो र सिक्किमको मुख्यमन्त्री स्वयंले पनि उनलाई बोल्न लगाएको, उनकोसँग सानिध्य भएको भिडियो बयान जारी गरेको थियो। र सामसन तामाङकै बयानको आधारमा जाँच गर्ने हो भने उहाँहरूको पनि नार्को टेस्ट हुनु जरुरी हुन्छ भन्छु म।
अनि सामसन तामाङले तपाईँको नाम चाहिँ मतलब किन चाहिँ लियो होला, तपाईँलाई के जस्तो लाग्छ तपाईँको?
अब त्यही कारण त सिबिआई इन्क्वायरीमा आएको। मेरो नाम किन लियो? किन सामसन तामाङ एक्लो छ जस्तो चाहिँ मलाई लाग्दैन, एक्लो व्यक्ति होइन। सामसन तामाङको पछि कुनै ठुलो योजनाले काम गरेको छ, या त यो क्षेत्रको राजनीतिलाई बिथोल्ने कुनै योजना छ, योजनाकार छ, या त मैले गर्दै गरेको राजनीतिले कसैलाई नोक्सान पुग्दै गरेको होइन। अब राम्रो गर्दा पनि कसैलाई त नोक्सान पुगेको हुन्छ नि त। जस्तो कोर्टमा कुनै जजले एउटा मान्छेलाई न्याय दियो भने, वादी र प्रतिवादी छ भने एउटालाई न्याय दियो भने अर्कोलाई त न्याय भयो, दुई सँगै त न्याय दिनु सक्दैन नि त। त्यस्तै मेरो राजनीतिको कारणले कसैलाई राजनीतिक घाटा हुँदै गरेको थियो भने त्यस्ताहरू पनि योजनाकार हुन सक्छन् होइन। को को छन् यसमा, किन छन्, कति ठुलो क्षेत्र छ, कतिवटा राज्य मिलेर योजनाकार बनेका छन्, यी जम्मै कुराहरूको जाँच हुनु जरुरी छ। सामसन तामाङ, यो मान्छेको त नाम पनि कन्फ्युज हुन्छु म आफै, कोही बेला स्यामसन भन्छु, कोही बेला सामसन भन्छु, कोही बेला स्यामसङ पनि हुन्छ मेरो मुखबाट। अब जसको नाम नै मलाई ठिकसँग उच्चारण आउँदैन उसँग मेरो कतिको परिचय, म परिचित हुँ भन्ने कुरा त बताइहाल्यो होइन।
हिजो अस्ति मैले एउटा सरकारी पत्राचार गर्दा पनि उसको नाम उल्टा लेखी पठाएको छु, मतलब गलत लेखी पठाएको छु क्या। मैले लगत्तै भोलिपल्ट एउटा करिजेन्डम पनि पठाएँ, यस्तो लेख्नुपर्नेमा यस्तो भएछ है भनेर पनि पठाएँ मैले, जसको नाम नै मलाई सही रूपमा आउँदैन। यो व्यक्ति सामसन भन्ने व्यक्तिले मेरो बाबा खसेको 3 वर्ष भयो, 3 वर्षमा त्यो बाबा खसेकै बेलातिर हो, मलाई लगातार कहीँबाट नम्बर निकालेर फोन गरेर सर तपाईँलाई भेट्छु भने, अहिले पनि मलाई कसैले सर तपाईँलाई भेट्छु भन्यो भने के कारणले होला भनेर सोध्ने गरेको छु मैले, र भ्यालिड रिजन छ भने आउनुहोस् न भनेर बोलाइहाल्छु, बिना बित्था कारण छ भने बोलाउँदिनँ म, हेर्नुहोस् है, किनभने म व्यस्त हुन्छु। र मैले उनलाई सोधेको थिएँ के कारणले होला भन्दा कारण चाहिँ उनले कहिले पनि मलाई बताएनन्। त्यसले गर्दा मैले भेट्ने औचित्य ठानिनँ। दुई चारपल्ट फोन गरेँ, मैले भेटिनँ। एक दिन अचानक त्यति बेलातिरकै कुरा हो, म कुनै गेस्टलाई कसलाई हो मैले बिर्सेँ पुऱ्याउन म एसएनटी नजिक गएको थिएँ। जाँदाखेरि दिल्ली होटलको छेउमा म आइपुग्दाखेरि चाहिँ एउटा छेउको रेस्टुरेन्टबाट एकजना मान्छे फुत्तै निक्लेर नमस्ते सर, म सामसन तामाङ हो भने। ए तपाईँ नै हो मलाई फोन गर्ने? अँ सर एकछिन यहाँ बसेर चिया पिउँ न भने। अब कसको रेस्टुरेन्ट हो, उसकै हो कि अर्काको?
यो कहाँ? सिलगढीमा?
सिलगढी दिल्ली होटलको छेउमा, सिलगढीमा उसकै थियो कि त्यो रेस्टुरेन्ट कसको थियो त्यो पनि सोधिनँ, म उत्रिदिएँ।
सिलगढी।
अब यो कति दिनदेखि फोन गर्दै थियो, मेरो क्षेत्रको मान्छे भनिसकेपछि मैले इग्नोर गर्नु मिलेन भेट्दाखेरि। अन्त उसले मलाई एउटा कुकबुक, कालो रङको कभर थियो होला, त्यो कुकबुक दियो मलाई र सर यो चाहिँ पार्लियामेन्टको टेबलसम्म पुऱ्याइदिनुहोस् न भन्यो उसले मलाई। मैले भने म त विधायक हो, पार्लियामेन्टको टेबलमा त विधायकले पुऱ्याउन सक्दैन, टेबल भनेको चाहिँ लाइब्रेरी, यो त अब सांसदले पुऱ्याउन सक्छ, तर अब फेरि पुऱ्याउनु सक्छ कि सक्दैन त्यो पनि म भन्न सक्दिनँ, किनभने संसारमा छापेको जम्मै किताब चाहिँ यदि लाइब्रेरीमा पुग्न थाल्यो भने राख्ने व्यवस्था नै हुँदैन। त्यसले गर्दा त्यसको प्रोभिजन के छ मलाई थाहा छैन, यो मेरो सब्जेक्ट म्याटर परेन भने त्यहाँबाट म निक्ली पनि हालेँ, म लामो बसिनँ, उनको सब्जेक्ट त्यति नै रहेछ, सक्यो आएँ। त्यहाँबाट कहिले भेट भएन, कहिले भेट भएन। अचानक केही महिना अघि जब मैले जनजाति इस्युलाई अलिक प्रबलता दिन थालेँ, मलाई फोन गरेर सर यो गोर्खा फुड पनि तपाईँले यो एथनिक के अरे ट्राइबल हुडको उसमा हाल्यो भने चाहिँ राम्रो हुन्छ भन्दा मैले भने ठिकै हो तपाईँको कुरा, एथनिसिटी प्रमाणित गर्नुमा हाम्रो एथनिक फुडहरूले पनि काम गर्छ, तर यो माथि हाम्रो काम हुँदैछ भने अब जसले जे भन्यो त्यही हाल्नु त मैले पनि मिल्दैन होइन, यो माथि काम हुँदैछ भने त्यति भएको कुरा। त्यहाँदेखि फेरि कहिले पनि भेट भएन, फोन पनि भएन, र मैले मेरो तर्फबाट उसलाई कहिले कल पनि गरेको छुइनँ है, जति एक दुईपल्ट बात भयो उसैले गर्यो। र उसको नाम पनि मलाई राम्रोसँग याद थिएन। भर्खर भर्खर यो मान्छे मेरो विरुद्धमा बोल्दा मात्रै मैले खोजी गर्दा पेसोकको भट्टी डाँडा भन्ने ठाउँको भन्ने थाहा भयो, नभए पहिला त्यो पनि थाहा थिएन मलाई। र यस्तो मान्छेले मलाई आरोप लगायो, ठिकै छ आरोप सिद्ध गरौँ न त, त्यति नै त हो होइन, सिद्ध गर्नु पऱ्यो आरोप त।
उहाँलाई सिक्किमको राजनेताहरूसँग पनि विभिन्न सोसियल मिडियातिर हामी देखेको छौँ, विभिन्न
सिक्किमको त अलमोस्ट अल सबै जस्तै नेताहरूसँग उहाँको फोटो देखेँ, तर अब त्यो फोटो देख्दैमा म आरोप लगाइहाल्दिनँ, किन भन्दाखेरि यिनको एउटा आदत रहेछ, अलिक ठुलो मान्छेदेखि कि फोटो खिचिहाल्ने, त्यो त जहाँसुकै अब यिनको त कता कता हो फोटो, त्यो खँगाल्यो भने त को कोसँग हो। तर यिनको दोडा कुरासँग चाहिँ म अलिकति अलर्ट हुन्छु। एउटा चाहिँ दोस्रो भिडियो जुन चाहिँ उनको थियो पछि निक्लिएको, दोस्रो भिडियोमा सिक्किमको मुख्यमन्त्रीले सिक्किमको एउटा मञ्चमा उसलाई बोल्न बोलाएको भनिसकेपछि त्यसले धेरै ठुलो घनिष्ठता देखायो। अर्को दार्जिलिङको सांसदले एकदमै सल्लाह गरेर चाहिँ एकदम गोप्य काम अराएको थियो भन्ने कुरा, त्यो गोप्य काम के थियो त्यो पनि भोलि अब जाँचको विषय हो होइन।
सांसद दार्जिलिङ,
दार्जिलिङको सांसद यो दोडा कुरा फोटोसँग म त्यति सरोकार राख्दिनँ जति सरोकार उसको यो स्टेटमेन्टसँग राख्छु म, यसको पनि जाँच हुनुपर्छ भन्ने मलाई लाग्छ।
यसलाई लिएर तपाईँले सिबिआईको जाँचको माग गर्नुभएको छ।
मैले त सिबिआई जाँच माग गरिसकेको छु। प्लस योभन्दा अलग दायरामा पनि सामसङको एउटा केस छ, जस्तो अब अहिले सामसङमाथि जति पनि एफआइआरहरू भयो सबै यो उसको हेट स्पिचमाथि भयो। त्यसले गर्दा हेट स्पिचको नेचरमा अहिले सिक्किम पुलिसले पक्रेर ल्याएको उसलाई। तर अहिलेसम्मको कुनै पनि एफआइआरमा बजगाईँलाई भोटाङ्गे रिफ्युजी भनेकोमा त मुद्दा हालेको होइन कसैले। बजगाईँलाई भोटाङ्गे रिफ्युजी भनेकोमा चाहिँ म स्वयंले विधानसभामा हालेको छु होइन, त्यो प्रिभिलेज मोसन हालेको छु। यो गएर भोलि मुद्दा हुन्छ। त्यसले गर्दा यो माथि अलग्गै इन्भेस्टिगेसन हुनुपर्छ, किन यो अर्कै नेचरको केस हो। र मेरो कागजपत्र हेर्नु पर्यो, मेरो बाउबाजेको कागजपत्र मैले प्रमाण गर्नु पर्यो होइन। भोलि कोर्ट अफ लमा त मैले मेरो त बाउको बाजेको मेरो कहिलेदेखिको यो देशमा छौँ हामी सबै कागज मैले निकाल्नु पर्यो नि त, म त तयार छु।
म त तयार छु। मेरो उहिले उहिलेदेखिको ब्रिटिस सरकारमा त्यो कोर्ट स्ट्याम्प नहुँदा पहाडे कागजमा थ्याप्चिङ लगाएको कागजदेखि लिएर होइन, 52मा मेरो बाबा क्लास 4 पढिसकेको स्कुल सर्टिफिकेटदेखि लिएर 64मा मेरो बाबा नोकरी लागेको 67को स्यालेरी स्लिपदेखि लिएर 77को फर्स्ट रेसन कार्ड हाम्रोदेखि लिएर रेडियोको लाइसेन्सहरू हाम्रो परिवारकोदेखि लिएर जम्मै म कोर्ट अफ लमा लान तयार छु। जाँच हुनु पऱ्यो नि त मलाई भनेकोमा, होइन? त्यसले गर्दा जब सामसनको भनाइमा मेरो जाँच हुन्छ भने सामसनले बोलेको सबै व्यक्तिहरूमाथि जाँच हुनुपर्छ।
के कारण को होला यसको पछि चाहिँ के हो, के कारण होला तपाईँ के जस्तो लाग्छ?
त्यही कारण त मैले सिबिआई मागेको। यही हो भन्ने थाहा भएको भए त म त सिधै यही हो भनिदिन्थेँ, किन सिबिआई माग्थेँ र, होइन? म पनि त जान्न चाहन्छु।
सामसुङ तामाङले आफ्नो वक्तव्य दिइरहेको थिए, उक्त विषयहरूलाई तपाईँ कुन प्रकारले हेर्नुहुन्छ?
मैले भनिहालेँ, सामसन तामाङले ठुलो एउटा के भनौँ जात जातमा विभाजन ल्याउने एउटा काम गर्यो क्या। अनि मलाई अचम्म लाग्यो, सामसन तामाङको वक्तव्यहरू त नेपालको केही वक्ताहरू या नेपालमा अहिले जुन जातिवादी लडाइँ भइरहेको छ त्यताका केही संस्थाका कार्यकर्ताहरूले पनि बोकेको मैले सोसियल मिडियामा देखेँ। त्यसले गर्दा सामसन तामाङमाथि स्थानीय शक्ति त अवश्यै छ कि अन्तर्राष्ट्रिय शक्ति पनि छ यो ठाउँलाई फुटाउनको लागि। यो त भारत सरकारले गम्भीर भएर सोच्ने कुरा हो। सामसन तामाङको वक्तव्यको लगत्तै पछाडि दार्जिलिङमा विभिन्न प्रकारको वक्तव्य आयो, हामी यहाँको नागरिक नै होइनौँ भन्ने वक्तव्यहरू पनि आयो, यो भारतमै पर्दैन भन्ने वक्तव्यहरू पनि आयो। यो क्षेत्र आज भारत सरकारले के हेरेर बस्दैछ? एकपट्टि सामसन तामाङले जाति बिथोल्दैछ, अर्कोपट्टि यहाँ भूगोल बिथोलिँदैछ। कोद्वारा सञ्चालित हुँदैछ आज पहाड? कहाँबाट सञ्चालित हुँदैछ आज पहाड? यदि सरकारमा बसेका राजनीतिक दल, भारत सरकार केन्द्र सरकारमा बसेका राजनीतिक दल साँच्चै नै राष्ट्रवादी पार्टी हो भने, साँच्चै नै उनीहरू पेट्रियोटिक छन् भने आज यहाँ जुन प्रकारको वक्तव्यहरू आउँदैछ, जुन प्रकारको शक्तिहरू देखा पर्दैछ, यो माथि निगरानी गर्नु उहाँहरूको पनि खाँचो हो। म त्यो ठान्छु।